आईपीएल जहाँ चौका र छक्काको वर्षा हुन्छ, ब्याट्सम्यानहरू विस्फोटक पारामा रन बनाउँछन् र हरेक वर्ष नयाँ कीर्तिमानहरू स्थापित हुन्छन्। तर क्रिकेटमा एउटै साइड मात्र हुँदैन, जहाँ एकातिर ब्याट्सम्यानहरू आफ्नो उत्कृष्ट प्रदर्शनले दर्शकहरूलाई रोमाञ्चित बनाइरहेका हुन्छन्, त्यही अर्कोतर्फ केही खेलाडीहरू यस्ता पनि छन् जो निरन्तर शून्य रनमा आउट हुने लज्जास्पद रेकर्ड राखिरहेका छन्। आज हामी आईपीएलको इतिहासमा सबैभन्दा धेरै पटक शून्यमा आउट भएका 5 खेलाडीहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। ग्लेन म्याक्सवेल। आईपीएलको इतिहासमा सबैभन्दा धेरै पटक शून्यमा आउट हुने लज्जास्पद रेकर्ड अस्ट्रेलियाली ब्याट्सम्यान ग्लेन म्याक्सवेलको नाम छ। उनले 18 पटक खाता नखोली पेलेभियन फर्किसकेका छन्। आईपीएल 2025मा पन्जाब किङ्सबाट ऊ खेल्दैछन्। पन्जाबले उनलाई 4.2 करोड रुपियाँमा खरिद गरेको छ। तर प्रश्न उठ्छ के उनी यो सिजन आफ्नो खराब रेकर्ड सुधार गर्न सक्छन्? नम्बर 2, दिनेश कार्तिक। दिनेश कार्तिक पनि 18 पटकसम्म शून्य रनमा आउट भइसकेका छन्। उनले आईपीएलमा आफ्नो यात्रा समाप्त गरिसकेका छन्। पछिल्ला 2 सिजन रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेलेका थिए। उनी फिनिसरको भूमिकामा उत्कृष्ट देखिएका थिए, तर आउट हुने मामलामा पनि उस्तै खराब रेकर्ड राखे। अब आईपीएलमा कार्तिकलाई हेर्न पाइने छैन। रोहित शर्मा। आईपीएल इतिहासकै सर्वाधिक सफल कप्तान मध्ये एक, 5 पटक मुम्बई इन्डियनलाई च्याम्पियन्स बनाएका रोहित शर्मा पनि यो सूचीमा छन्। उनले 17 पटक खाता नखोली आउट भएका छन्। आईपीएल 2025मा मुम्बई इन्डियन्सबाट ब्याट्सम्यानको रूपमा देखिनेछन्। 2024 सिजनमा उनले 150को स्ट्राइक रेटमा 417 रन बनाए, जसमा एक शतक र एक अर्धशतक समावेश थियो। के उनले यस सिजन आफ्नो खराब रेकर्डलाई सुधार गर्न सक्लान्? पीयूष चावला। बलरका रूपमा चिनिने पीयूष चावला पनि यो सूचीमा छन्। 16 पटकसम्म शून्य रनमा आउट भइसकेका छन्। उनले बलिङमा शानदार प्रदर्शन गर्दै आईपीएल इतिहासमा सबैभन्दा धेरै विकेट लिने दोस्रो खेलाडी बनेका छन्। तर ब्याट्सम्यानका रूपमा उनको प्रदर्शन निराशाजनक छ। सुनिल नरेन। कोलकाता नाइट राइडर्सबाट आईपीएल 2024 च्याम्पियन बनाउने सुनिल नरेन पनि यो सूचीमा छन्। 16 पटकसम्म शून्यमा आउट भइसकेका छन्, तर उनले ओपनरको रूपमा विस्फोटक ब्याटिङ पनि गरेका छन्। साथै उनको स्पिनिङ बलिङ पनि आईपीएलका लागि बहुमूल्य बनेको छ। जानकारहरूका अनुसार यी खेलाडीहरू तेज ब्याटिङ गर्ने प्रयासमा आउट हुने गर्छन्। धेरै ब्याट्सम्यानहरू प्रारम्भमै ठूला प्रहार गर्न खोज्छन्। खेलाडीहरू टिमको लागि छोटो रन बनाउने सोचमा छन्, तर प्रतिद्वन्द्वी बलरहरू कमजोर पक्षको अध्ययन गरेर आक्रमण गर्छन्। आईपीएल 2025मा ग्लेन म्याक्सवेल, रोहित शर्मा, सुनिल नरेन जस्ता खेलाडीहरू पुनः मैदानमा देखिनेछन्। के उनीहरूले आफ्नो लज्जास्पद रेकर्ड सुधार गर्लान्? के ग्लेन म्याक्सवेल 19औं पटक शून्यमा आउट हुनेछन्? के रोहित शर्माले आक्रामक सुरुवात गर्न सक्छन्? यी सबै प्रश्नको उत्तर आईपीएल 2025को मैदानमा पाइनेछ।